Voice.
कार्यक्रम सुरु गरौँ फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी यो समाचारबाट। प्रतिनिधि सभाको निर्वाचन सकिएको छ। 165 निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्न प्रत्यक्ष र 110 सिटको समानुपातिक सिटको निर्वाचन सम्पन्न भएको हो। प्रत्यक्षतर्फको निर्वाचन परिणाम आइसकेको छ भने समानुपातिक निर्वाचनको मतगणना जारी रहेको छ। अहिलेसम्मको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउने देखिएको छ। पूर्व घोषित सहमति कायम रहेमा अबको केही दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। नेपालको इतिहासमा उहाँ पहिलो मधेसी मूलका प्रधानमन्त्री बन्नुहुनेछ। नेपालको सर्वोच्च कार्यकारी खस आर्य मात्र बन्ने परम्परामा शाहको आगमनले ब्रेक लाग्नेछ। उहाँ 40औं प्रधानमन्त्री हुनुहुनेछ। यसअघि स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाका प्रमुखमा निर्वाचित भई 3 वर्ष कार्य गरिसक्नुभएका शाह हिमालयन कलेज काठमाडौँबाट सिभिल इन्जिनियरिङमा डिप्लोमा गर्नुभएको हो। उहाँले भारतको नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर गर्नुभएको छ। बालेन्द्र शाह नेपाली हिपहप ऱ्याप संगीत मार्फत चर्चामा आउनुभएको हो। उहाँले गीत मार्फत नै राजनीतिक समानता तथा भ्रष्टाचारको विरोधमा आवाज उठाउँदै आउनुभएको थियो। उहाँ सार्वजनिक मञ्चहरूमा कम सहभागिता जनाउनुहुन्छ। आफ्ना कुराहरू सामाजिक सञ्जाल मार्फत खरो टिप्पणी गरेर चर्चामा आइरहने पात्रका रूपमा उहाँलाई चित्रण गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरेको पहिलो दिन नेपालका दलितहरूमाथि भएको ऐतिहासिक अन्याय र थिचोमिचो विरुद्ध सार्वजनिक माफी मागेर कार्य सुरु गर्ने घोषणा गरेको छ। तथापि नेपालका आदिवासी जनजाति सम्बन्धी भने राष्ट्रिय स्वतन्त्र पार्टी मौन रहेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको निर्वाचन परिणाम अनुसार अधिकांश स्थानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू निर्वाचित भएका छन्। निर्वाचन आयोगद्वारा प्रकाशित निर्वाचन परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरबाट करिब 50% भन्दा बढी मत ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसले अहिलेसम्म करिब 20% र नेकपा एमाले त्यसैको हाराहारीमा मत ल्याउने देखिएको छ। राष्ट्रिय पार्टीका लागि थ्रेशोल्ड कटाउने पार्टीका रूपमा नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समेत देखिएको छ। यदि श्रम संस्कृति पार्टीले अहिलेकै दरमा मत ल्याएमा संसदमा 6वटा पार्टी मात्र राष्ट्रिय पार्टी हुनेछन्। यो निर्वाचनको समानुपातिक तर्फको मत संख्याका आधारमा नेकपा एमाले तेस्रो स्थानमा रहेको छ। यो पार्टीको लोकप्रिय मत विगतको तुलनामा धेरै घटेको छ। प्रत्यक्षतर्फको निर्वाचन परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 120 भन्दा धेरै सिट जितेको छ। समानुपातिक तर्फको मत परिणाम आएपछि स्वतन्त्र पार्टीका लागि बहुमत सजिलै पाउने सम्भावना छ। अहिलेसम्मको परिणाम अनुसार नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितेको छ। प्रत्यक्षतर्फको निर्वाचन परिणाममा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बराबरीको हैसियतमा झरेका छन्। बरु नयाँ गठित श्रम संस्कृति पार्टीले यो निर्वाचनमा आफ्नो अस्तित्व बचाएको छ। विगतमा राम्रै पकड जमाएका मधेसवादी दल लगायत पहिचानवादी दलहरूको यो चुनावले अस्तित्व सङ्कटमा परेको छ। ए के हो? विगतमा राम्रै पकड जमाएका मधेसी दल लगायत पहिचानवादी दलहरूको यो चुनावले अस्तित्व सङ्कटमा परेको छ।
Indigenous Voice.